नमस्ते। You are watching The Best Preparation, a big platform for learning English language. आजको यस लेसनमा हामी डेली प्रयोग भइरहने कुराहरू पढ्छौँ र अङ्ग्रेजी पनि बन्छ र यस्ता कुराहरूको अर्थ पनि बुझिन्छ। एज युजल भनेको सदा झैँ, एज युजल सधैँ जस्तै, सधैँ जस्तै। अलवेज भनेको सधैँ भइगयो, एज अलवेज भनेको सदा झैँ भयो। एज युजल भनेको पनि त्यही हो कुरो। अब यहाँ हेर्नु, I'll call you tomorrow as usual. Okay, I'll call you tomorrow as usual भनेको अरू बेला जस्तै, सधैँ जस्तै म तिमीलाई भोलि फोन गर्छु, ठिक छ? Okay, I'll call you tomorrow as usual. अरू बेला झैँ, अरू बेला जस्तै म तिमीलाई भोलि फोन गर्छु। ओके, ठिक छ नि? भयो। I met him last night. मैले उहाँलाई गत राति भेटेँ, गएको राति भेटेँ। He was very confident as usual, as always. उहाँ चाहिँ सदा झैँ धेरै विश्वस्त हुनुहुन्थ्यो। He was very confident as always, as usual. Okay, अनि he is an honest man. ऊ इमान्दार मान्छे हो। He did as he promised. उसले चाहिँ उसले प्रमिस गरे अनुसार, एज मात्रै हुँदाखेरि अनुसार आयो, उसले प्रमिस गरे अनुसार नै गर्यो कामहरू। He is an honest man. He did as he promised. अब यहाँ हेर्नुहोस् त, I am sorry I can't meet you as we arranged before. यो चाहिँ मिलेको छैन यहाँनिर। हामीले पहिला अरेन्ज गरे अनुसार भेट्न सकिन भनिएको छ, सक्दिनँ भनेको छ। I am sorry I can't meet you as we arranged before. अब पहिला अरेन्ज गरेको थियो होला 2 PM मा भेट्ने भनेर, त्यो सम्भव भएन अनि तपाईँले म्यासेज पठाउनु भयो I am sorry I can't meet you as we arranged before. हामीले पहिला अरेन्ज गरे अनुसार म हजुरलाई भेट्न सक्दिनँ, माफ गर्नुहोला भनेर भनेको हो। ओके, अब नेक्स्ट, यो च्यानल सब्सक्राइब नगर्ने साथीहरूले चाहिँ गरिहाल्नु होला होइन, लाइक पनि गरिदिनुहोस्। अब यो एजको कुरा पढिरहेछौँ हामीले। You should do it as I showed you. मैले देखाए झैँ, मैले देखाए अनुसार नै, as I showed you. You should do it as I showed you. मैले देखाए अनुसार नै तिमीले गर्नुपर्छ। You should do it as I showed you. मैले भने अनुसारै गर्नुपर्छ भन्दा as I told you. Okay, त्यस्तै गरेर they can do as they like. आफूले चाहे अनुसार गर्न सक्छन्। They can do as they like. उनीहरूले चाहे अनुसार, आफूले चाहे अनुसार गर्न सक्छन्। अब तपाईँलाई you can do as you like भन्यो भने तिमीले चाहे अनुसार गर्न सक्छौ भनेको हो। I didn't move anything. I left everything as I found it. यहाँ हेर्नु त, मैले भने है, मैले केही पनि सारिनँ, मैले जस्तो पाएँ त्यस्तै छोडेँ। I left everything, मैले सबै त्यस्तै छोडिदिएँ। एज I found it, जस्तो पाएको थिएँ त्यस्तै छोडिदिएँ, जस्तो पाएको थिएँ नि मैले त्यस्तै छोडिदिएँ।
I didn't move anything. केही पनि मैले यताउता चलाइनँ। मुभ गर्नु भनेको सार्नु ओर्नु बुझिन्छ, होइन त? त्यस्तै गरेर I been working as a cook, यो चाहिँ रूपमा आयो फेरि। I been working as a cook भनेको म कुकको रूपमा काम गर्दै आएको छु भनेको हो। I been working as a cook भनेको कुकको रूपमा काम गर्दै आएको छु, काम गर्दै आएको छु। यो नेपाली मिलेन भने नि मिलाउनु पर्छ है, काम गर्दै आएको छु। त्यस्तै गरेर you can use your raincoat as a PPE if you don't have, if you don't have, if you don't have one भने नि भयो। तिमीसँग पिपिई होइन, तिमीले आफ्नो रेनकोटलाई पिपिईको रूपमा, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई कोरोनाको बेलाको हो। You can use your raincoat as a PPE if you don't have one. तिमीसँग यदि छैन भने आफ्नो रेनकोटलाई चाहिँ पिपिईको रूपमा, एज अ पिपिई, पिपिईको रूपमा प्रयोग गर्न सक्छौ। यदि तपाईसँग छैन भने तपाईँको रेनकोट पिपिईको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। ओके, त्यसपछि आयो यो लाइक। लाइक भनेको मन पराउनु पनि भयो, अर्को मिनिङ चाहिँ लाइक भनेको जस्तै पनि हो क्या। जस्तै भनेको पनि त लाइक हुन्छ नि त। जस्तै यहाँ हेर्नु त, Rabina looks like her mother. Rabina उनको आमा जस्तै देखिन्छन्। यहाँ जस्तै आयो, Rabina looks like her mother. Rabina उनको आमा जस्तै देखिन्छन्। Sabina has a very good voice like her mother. सबिनाको चाहिँ उनको आमाको जस्तै मिठो स्विट भोइस अथवा गुड भोइस, राम्रो स्वर छ। I wish I had a car like yours. हेर्नु त, I wish I had a car like yours. यो विस गर्नु भनेको कामना गर्नु, मेरो तपाईँको जस्तै कार भइदिए हुन्थ्यो भनेको हो। I wish I had a car like yours. म कामना गर्छु कि मेरो पनि तपाईँको जस्तै कार होस्। I wish I could speak English like you. मैले पनि तपाईँ जस्तै अङ्ग्रेजी बोल्न सके हुन्थ्यो, सके हुन्थ्यो भनेर विस गरेको। त्यसपछि some sports like motor racing can be dangerous. Motor racing जस्ता केही खेलहरू खतरानक हुन सक्छन्, can be dangerous. Your house is like a palace. Palace जस्तै छ तपाईँको घर त, तपाईँको घर त महल जस्तो छ, दरबार जस्तो छ, क्यासल जस्तो छ। He is a teacher like you. उहाँ पनि हजुर जस्तै शिक्षक हुनुहुन्छ। He is a teacher like you. उहाँ हजुर जस्तै शिक्षक हुनुहुन्छ। It sounds like a puppy crying. Puppy रोए जस्तै सुनिन्छ। It sounds like a puppy crying. Puppy रोए जस्तो सुनिन्छ, रोए जस्तो सुनिन्छ। यसरी हामीले पहिला as usual, as usual, as always, सधैँ जस्तै, सदा झैँ भन्ने पढ्यौँ। त्यसपछि एज भनेको जस्तै भनेर पढ्यौँ, जस्तै। अनि को रूपमा भन्ने पनि पढ्यौँ, भने जस्तै, गरे जस्तै भन्ने पनि पढ्यौँ। त्यसपछि लाइक पढ्यौँ, फेरि लाइक भनेको जस्तै भनेरै पढ्यौँ।
जस्तै भनेको कस्तो त? Ram looks like his father भन्यो भने राम उसको बुवा जस्तै देखिन्छ भयो नि। यसरी हामीले दैनिक प्रयोग भइरहने केही वर्ड्स, एक्सप्रेसन्स, there मिनिङ्सहरू चाहिँ प्र्याक्टिस गऱ्यौँ यसमा। र हजुरलाई यो भिडियो कस्तो लाग्यो, यसबाट के के सिक्नुभयो, यसो कमेन्ट गर्न नभुल्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गर्न र सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you very much for watching this video. See you next time.